खाना खानको लागि सबैजना यहाँ तयार हुनुहुन्छ। यो दिव्य यो ब्रह्मलोक भवन हो। ए यहाँ चाहिँ सबैजना लाइनमा हुनुहुन्छ। यस्तो लाइन छ यहाँ। टाइम धेरै लाग्दैन, सर्ट सर्टी हुन्छ। अब यहाँ यसरी खाना बाँडिन्छ है। ठक्क यहाँ खाना बाँड्ने अनि चट्ट लिएर गएर खाने। सबैले थाल पुरै चाहिँ थाल थाप्छन्। यतिका मान्छेहरू छन्। ओ लाइनमा साथीहरू लाइनमा छन् होइन। ब्रह्माकुमारी आश्रमको शान्तिवन जाने बाटो। यहाँ कपडा प्रेस विभाग अरे, कपडा पाइने ठाउँ यहाँ रहेछ।
होइन, प्रेस गर्ने हो।
प्रेस हो। आइरन लाउने ठाउँ हो। दादी स्पिरिचुअल ट्रेनिङ सेन्टर अरे।
11:30 बजे रात को सोए थे दूसरी बार। कल जो हम आए थे ना वहाँ।
शान्तिवन निर्माण भवन अरे, निर्माण भवन। भवनका छुट्टा छुट्टै नाम रहेछन्। आनन्द भवन रहेछ यहाँ, आनन्द भवन। ओहो, ठुलो हल छ त यहाँ त, ठुलो हल है। आहा, यहाँ पुरा कति लामो चाहिँ भवन रहेछ। ओहो, यति ठुलो हल रहेछ नि यहाँ त। धेरै धेरैजना अट्छन् यहाँ त।
10,000को।
बा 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 बा।
यत्रो व्यवस्थापनलाई हेर्नु त।
भाइ यहाँ कति हजार अट्छन्?
म भन्दैछु सबै आउँदैन। यति हो अहिले हामी आएको, अरू हुनुहुन्न।
आउँदैन।
विदेशी बेला।
भइहाल्यो।
अब बाबु डबल विदेशी सुन न, डबल विदेशीवाला उता नेपालीवाला उता भन्ने यहीँबाट हो।
भाइजी पङ्खा लगाइदिनु।
हामीले हेर्थ्यौँ नि बेला बेला।
यता फ्यान लगाइदिन बाबु,
यस्तो चाहिँ विशाल विशाल भवन रहेछ।
भाइजी यता फ्यान।
अहिले त खाली छ यहाँ, तैपनि यहाँ चाहिँ यस्तो सम्मेलन हुने चाहिँ ठाउँ,
25,000 मान्छेहरू।
20-25 हजार मान्छे अट्ने क्षमता भएको
त्यहाँ यहाँभन्दा पनि ठुलो उतापट्टि छ हजुर।
डायमन्ड हल हो यो।
हजुर, डायमन्ड हल, ब्रह्मकुमारीको डायमन्ड हल।
डायमन्ड हल, डायमन्ड हल।
यो सन् 1996मा स्थापना भएको संस्थाको 60औँ वार्षिक उत्सव अवसरमा यसको उद्घाटन भएको थियो 1996मा, आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि।
ए
यो चाहिँ बिना पिल्लरको, हजुरले यहाँ देख्नुहुन्छ कुनै पिल्लर छैन बिचमा, बिना पिल्लरको एसियाको सबैभन्दा ठुलो हल, एसियाको बिना पिल्लरको।
ए हो,
यसमा चाहिँ नि यसको क्षमता चाहिँ 20,000देखि 25,000 जनासम्मको क्षमता छ, 20देखि 25,000सम्म।
20देखि 25 हजार,
त्यसपछि यसमा ढोकाहरू 46वटा ढोकाहरू छन् आवाज जात गर्नुको लागि।
46वटा, किनभने मान्छे निस्कन पर्यो।
हजुर, अनि यहाँ हुने प्रवचन र कार्यक्रमको अन्तर्राष्ट्रिय स्तरमा हुने भएकाले एकैसाथ 22वटा विभिन्न भाषाहरूमा यो अनुवाद हुन्छ, 22वटा भाषामा।
ए
अब यहाँको चाहिँ स्टेजमा दुईवटा स्क्रिनको व्यवस्था छ, पछाडि पनि दुईवटा यस्तै ठुलो स्क्रिनहरूको व्यवस्था छ। एकैचोटि मान्छेले 22,000 25,000 जनाले लाभ लिन सक्छन् यो कार्यक्रममा। यो विशेष अहिले के हुन्छ भन्दा पहिला पहिला यही कार्यक्रम पनि यहीँ हुने गर्थ्यो। अहिले विशेष यो निर्माणको कारणले गर्दा हजुरले देख्नुभयो होला निर्माण हुँदै थियो बाटोहरूमा यो पानीको लागि निकासको लागि। त्यही भएर यहाँ अब कार्तिकबाट विशेष बाबा मिलनको कार्यक्रम जो इन्टरनल ग्रुप हुन्छ हाम्रो, जो ब्याजधारी हुनुहुन्छ पर्मानेन्ट, जसले रेगुलर मुरली सुन्नुहुन्छ, उहाँहरूको लागि रेगुलर रूपमा यहाँ मुरली क्लास र बाबा मिलनको क्लासहरू हुन्छ। यो सबै भरिन्छ। यो सेटै सेटै हजुरले युट्युबहरूमा पनि हेर्न सक्नुहुन्छ यहाँको प्रोग्रामको भिडियोहरू। यो सबै प्रोग्राम चाहिँ यहाँ यसमै हुन्छ, विशेष ब्रह्माकुमारी सदस्यहरूको लागि। यो ब्रह्माकुमारी संस्थामा विगत धेरै वर्षदेखि उहाँले जो दैनिक यहाँ लाग्नुभएको छ उहाँहरूको लागि चाहिँ विभिन्न प्रकारको कार्यक्रमहरू आयोजना गरिन्छ। यहाँ पनि अब रिसेन्टली एउटा प्रोग्राम हुँदैछ ग्लोबल समिट भन्ने, त्यसमा चाहिँ विभिन्न राष्ट्रहरूबाट प्रतिनिधिहरू आएर यो कार्यक्रम यहाँ हुनेछ। त्यस्तै कार्यक्रमहरू बनाउनको लागि यो निर्माण भएको हो र दैनिक रूपमा मुरली तथा राजयोगको कार्यक्रमहरू त भइरहेको हुन्छ यसमा दैनिक रूपमा। भोलि पनि हामी आएर मुरलीहरू सुन्न सक्छौँ यदि हामीलाई इच्छा छ भने।
त्यो पर्दा हटाएपछि अझ यति उता छ।
यदि यो त अझै हजुरको यता 30% होला यो, यसको उतापट्टि।
ए यताको 30% हो, 70 त अझ बाँकी छ।
हजुर, यसको पछाडि अझै देख्ने माथि उस पनि छ, यसको बाल्कनीहरू पनि।
ए बल्कनी नै छ है।
हजुर, यसरी डिजाइन गरेको यो हलको बारेमा यही हो।
ए हो,
अब हामी चाहिँ फोटो खिचेर अनि अर्को स्थानमा जान्छौँ। यहाँको फोटो खिच्नु। उहाँ दादीजी हुनुहुन्छ नि, उहाँ दादीको अन्तिम संस्कार गरेको स्थान हो यो।
हजुर,
प्रकाशमणि दादी जो यो संस्थाको पूर्व मुख्य प्रशासिका हुनुहुन्थ्यो।
हजुर,
जब ब्रह्म बाबाको अव्यक्त भयो 1969मा, त्यसपछि यो संस्थाको प्रमुख उहाँ हुनुहुन्थ्यो र 2007मा चाहिँ उहाँको निधन भयो।
ए हजुर,
निधन पश्चात उहाँलाई यहाँ अन्तिम संस्कार गरियो र यसको नाम चाहिँ हजुर यहीँ, त्यसको नाम चाहिँ प्रकाश स्तम्भ भनेर रह्यो।
ए यहीँ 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 गरियो। ए राइट राइट, उहाँको पार्थिव शरीर यहीँ छ।
हजुर यहीँ छ।
Good good good.
घाम छ त्यता नआउनु, इभिनिङमा मर्निङमा चाहिँ यता आउनुभयो।
यो बाबाको चाहिँ यो मेन तपस्या धाम रहेछ यो। यहाँ चाहिँ मेन चाहिँ ध्यान केन्द्र रहेछ यो बाबाको मुख्य ध्यान केन्द्र।
वातावरण यो डायमन्ड हलको यति ठुलो रहेछ। ओहो नि डायमन्ड हल, ए कति लामो, कति माथि वहाँसम्म छ। यति ठुलो लामो सम्मेलन भवन रहेछ। यहाँ दादीको फोटो रहेछ। कन्फरेन्स हल।
बिहान हजुर आएको थियो। हाम्रो 104 वर्ष बाँच्नुभएको आदरणीय दादी जानकी हुनुहुन्थ्यो नि, उहाँको चाहिँ अन्तिम संस्कार गरेको स्थान हो यो।
हजुर।
यसको नाम चाहिँ शक्ति स्तम्भ।
ए शक्ति स्तम्भ।
त्यो है प्रकाश स्तम्भ भयो, यो चाहिँ शक्ति स्तम्भ। अनि यतापट्टि चाहिँ हाम्रो कन्फरेन्स हल छ।
ए हजुर
विभिन्न कन्फरेन्सका प्रोग्रामहरू चाहिँ यसमा हुनुहुन्छ।
हुन्छ।
अन्तर्राष्ट्रिय स्तरको हल छ। यसमा यो अडिटोरियम टाइपको हल छ। बिहान जो आउनुभएको थियो त्यसले उहाँहरूले देख्नु भएको छ यहाँ। अब हजुर बिहान यहाँ रेगुलरली मुरली चाहिँ यहाँ चलिरहेको हुन्छ।
त्यही यहीँ हामीले बिहान हेरेको।
अब यहाँ ठुलो सङ्ख्या भयो भने चाहिँ यता हुन्छ। नर्मल्ली यहाँ हजुरको त्यही 1500 जनालाई चाहिँ यो हलमा चाहिँ गर्न सकिन्छ। यो चाहिँ शक्ति स्तम्भ भयो। ल 104 वर्ष बाँच्नु भयो।
दादी प्रकाशमणिजीका कटेज यो तपस्या धाम प्रकाशमणिजी तपस्या धाम।
भित्र जानु, भित्र मेडिटेसन गर्नु।
जाने होला मित्र
यहाँ एउटा फोटो खिच्ने भनेको।
अहिले खिच। तपस्या धाम भन्ने रहेछ यो। जताततै तपस्या तपस्या रहेछ। विश्व परिवर्तन भवन, ब्रह्माकुमारी राजयोग ईश्वरीय विश्वविद्यालयको विश्व परिवर्तन भवन।